फेरि पनि एकपटक तपाईहरुको समक्ष म केही सुझाव अनि सल्लाहहरू लिएर उपस्थित भइरहेको छु। विशेष गरेर आज सिक्किममा विभिन्न सोसियल मिडियातिर विभिन्न उच्च ओहदामा बस्ने नेतागणहरूको प्रेस कन्फरेन्स मार्फत है र विभिन्न सोसल साइटतिर आज धेरै एउटा कुरा चर्चामा आइरहेको छ। विशेष गरेर हाम्रो अति प्रिय चेली जुन चाहिँ सुस्मिता सुब्बाज्यूको, र यसमा केही म हाम्रो है अब यो केही दिनदेखि म एकदमै बिजी थिएँ र हामीले जुन चाहिँ यो इच वान हेल्प वानको माध्यमबाट सिक्किममा जो पनि ट्रिटमेन्ट गर्नु सकेको छैन उहाँहरूको निम्ति खटिरहेको थिएँ। दबाई पुर्याउने काम, राहत पुर्याउने काम, अक्सिजनहरू पुर्याउने काम गरिरहेको थियौँ। र मैले यो एउटा कुरा यो है आज मिलाइहाल्छ होला, भोलि मिलाइहाल्छ होला, पर्सि मिलाइहाल्छ होला भन्ने कुराहरू मा पनि हामी बसिरहेको थियौँ। तर म अति प्रिय मेरो साथीभाइहरूलाई, जति पनि तपाईँहरू है सरकारमा बस्नु भएको छ, तपाईँहरूलाई पनि म के सुझाव अनि सल्लाह दिनु चाहन्छु भने आज कानुनले मान्छे बनाएको होइन, मान्छेले कानुन बनाएको हो। त्यो डाइरेक्ट उहाँलाई त्यहाँ छिराउँदा पनि कानुनको उल्लङ्घन हुने, नछिराउँदा पनि उहाँहरूलाई समस्या हुने। त्यस कारणले गर्दाखेरि है तपाईँहरूलाई म 10 औँला जोडेर बिन्ती टक्राउन चाहन्छु। सिक्किम सरकारलाई म बिन्ती टक्राउन चाहन्छु, सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि बिन्ती टक्राउन चाहन्छु। विशेष गरेर हाम्रो एसकेएम पार्टीका स्पोक पर्सन भनौँ या पोलिटिकल सेक्रेटरी हाम्रो चिफ मिनिस्टर हाम्रो जेकब खालिङज्यूलाई पनि म के सुझाव अनि सल्लाह दिनु चाहन्छु भने फेरि पनि म एकपटक भन्नु चाहन्छु, कानुनले मान्छे बनाएको होइन, मान्छेले कानुन बनाएको। र त्यो कानुन पनि जहिले जनहितको निम्ति, राज्य हितको निम्ति, देशको हितको निम्ति बनाएको कानुन हो। र यसमा है अब यो धेरै इस्युहरू भइसक्यो नि त, अब हरेक सोसल साइटतिर यो अब सानो कुरोहरू हो नि त, यो सानो कुरोहरू हो। यसलाई यत्तिकै बढ्नु दियो भने हेर्नुहोस् है हाम्रो सिक्किमको नि बदनाम हुने। अब के गर्नु लु भन्नुहोस् त, आज सिक्किम कुन स्टेटमा जाँदैछ, कुन बाटोमा जाँदैछ? मैले अघि भने कोभिड-19 को पोजिटिभ सिक्किममा भयो, भयो त भयो, के भयो? अब तपाईँ हामीमा चाहिँ पोजिटिभ विचारहरू आउनु पर्यो, पोजिटिभ सोचाइहरू आउनु पर्यो। र है तपाईँलाई म 10 औँला जोडेर बिन्ती टक्राउन चाहन्छु। र विशेष गरेर जुन चाहिँ हाम्रो सुस्मिता बहिनी है, जुन चाहिँ रुम्तेक कन्स्टिट्युएन्सीको हुनुहुन्छ, विशेष गरेर म मार्ताम रुम्तेक कन्स्टिट्युएन्सीको क्षेत्र विधायक हाम्रो सोनाम बेन्जम्पाज्यूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु र वार्ड लेभलको पञ्चायत महोदयहरूको पनि ध्यान आकर्षित गर्न चाहन्छु। किनभने उहाँहरू मैले धेरै सोसल साइटतिर हिँडेँ, उहाँको भिडियो पनि हेरेँ। मैले सोचेको थिएँ यो त सानो कुरा हो, हाम्रो बोर्डर छेउसम्म आइपुगेको छ, उहाँहरू भोलि मिलाउँछ होला, पर्सि मिलाउँछ होला, कानुनमा पनि केही संशोधन गर्छ होला भन्ने मलाई आशा थियो। तर अब यो हिजोसम्म पनि भएको छैन रहेछ, मैले अहिले उठेर देखेँ। र कृपया गरेर यो कुरालाई यहाँदेखि अगाडि नबढाउँ। यहाँदेखि अब एकदमै अब यो है अहिले साँच्ची नै भन्नु त यो प्यानिक यो सिचुएसन चलिरहेको छ नि त, एकअर्कामा सबै घबराइरहेको छ। र त्यस कारणले गर्दा तपाईँले चाँडोभन्दा चाँडै है म 10 औँला जोडेर बिन्ती टक्राउन चाहन्छु। र सुस्मिता सुब्बाज्यू जुन चाहिँ हाम्रो मार्ताम रुम्तेकको चेली हुनुहुँदो रहेछ, उहाँ सिक्किममै जन्मेको रहेछ, सिक्किममै बसोबासो भएको रहेछ। उहाँको निम्ति है सरकारले, सम्पूर्ण उच्च ओहदामा बस्नुहुने महानुभावहरूले, बुद्धिजीवीले तपाईँले है चाँडोभन्दा चाँडै, यो लगभग 5-6 दिन भइसक्यो र यसलाई चाँडोभन्दा चाँडै तपाईँले यसको यो सुल्झाइहाल्नुहोस्। यो कुरालाई यहाँदेखि अगाडि बढ्नु नदिनुहोस्। किनभने उहाँहरू आज है पश्चिम बङ्गालमा बसेका रहेछ पारिपट्टि, के गर्नु अब यत्रो त बाहिरबाट अब हाम्रोमा है अस्ति पनि मैले भने अब के गर्नु, हाम्रै सिक्किम आमाको छोराछोरी हो, तल लापरवाही छोडिराख्नु, बाहिरै राख्दा पनि त ठिक नहुने, अब ल्याएरै आउँदा पनि आज सिचुएसन यस्तो भयो। र विशेष गरेर है अब म अरू अरू पोइन्टमा पनि आउँदैछु। विशेष गरेर सुस्मिता सुब्बाज्यू जुन चाहिँ बहिनी हुनुहुन्छ, चेली हुनुहुन्छ, उहाँ तपाईँ हाम्रै छोराछोरी हो, हाम्रै भाइ बहिनीहरू हो। तपाईँले कृपया गरेर सरकारले चाँडोभन्दा चाँडै है, तपाईँहरूको अब हुनु त हो, कानुन तोड्नु पनि हुँदैन, कानुन एकपल्ट बनाएपछि तोडेपछि त्यो कानुनको पनि खिल्ली हुन्छ, विजेत हुन्छ। तर कृपया गरेर एकपल्ट मानवताको लागि, हुनु त यो अहिले सेन्टिमेन्टमा जाने, भावनामा डुबेर काम गर्ने मौका यो पनि छैन। भावनामा डुबिँदा पनि कतै सिक्किम खतरामा तर भए पनि के हुनु उहाँहरूलाई है, अब तपाईँले कानुनमा संशोधन गरेर हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट साहबले, चिफ सेक्रेटरीले, होम डिपार्टमेन्टको सेक्रेटरी महोदयले, मुख्यमन्त्री महोदयले, जति पनि तपाईँहरू उच्च अवधिमा बस्नुहुने मानवहरूले जनहितको निम्ति, मैले अघि पनि भनिहालेको छु, हेर्नुहोस् है, हुनु त सानो मान्छे ठुलो बोलेको जस्तो हुन्छ, एउटा यो विरोध गरेको होइन, सुझाव अनि सल्लाह मात्र। कानुनले मान्छे बनाएको होइन र मान्छेले कानुन बनाएको, र कानुन के को लागि बनाएको भन्दा देशहितको सुरक्षाको निम्ति, सिक्किमको मानव सिक्किमकै हाम्रो जनताको कल्याणको निम्ति यो कानुनहरू तपाईँले बनाएको। यसमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तर कृपया गरेर अब है, अब उहाँहरूको पनि के गल्ती भनौँ, अब त्यो बहिनीहरूको पनि के गल्ती भनौँ, अब यहीँ पहिल्यैदेखि बसेको रहेछ, यहीँ जन्मेको रहेछ, आधार कार्डदेखि लिएर भोटर कार्डदेखि लिएर टोटली उहाँहरूको रहेछ। अब यहीँ मार्ताम रुम्तेकमा विशेष गरेर अलिकति सिरियसली लाग्नुपर्ने चाहिँ वार्ड पञ्चायत, जो चाहिँ सुस्मिता आज दुनियाँ बोलिराखेको छ, तर विशेष गरेर उहाँको निम्ति अझै अघि आउनुपर्ने चाहिँ त्यहाँको जिपिओको पञ्चायत महोदयहरू, पञ्चायत प्रेसिडेन्ट महोदयहरू। पञ्चायत भनेको सेल्फ गभर्मेन्ट, पञ्चायत भनेको गाउँको चाहिँ सरकार हो, तपाईँहरूले जिम्मा लिनु सक्नुपर्ने हो। र विशेष गरी तपाईँले लियो होला, मैले नदेखेको होला सोसल साइटमा, त्यसमा तपाईँलाई पनि क्षमा माग्न चाहन्छु म पञ्चायत महोदय। विशेष गरेर हाम्रो क्षेत्र विधायक महोदयलाई म सोनामज्यूलाई पनि म 10 औँला जोडेर बिन्ती टक्राउन चाहन्छु। आज यो सानो कुरा चाहिँ आज सिक्किम नभएर सिक्किमदेखि बाहिर पनि एउटा फैलिसकेको छ। र यस्तो गरे नि हाम्रो है, अब यस्तो अहिलेको यो सिचुएसन मैले अस्ति नै भनेको छु, काँधमा काँध साथमा साथ मिलाएर काम गर्नुपर्ने हो। र हाम्रो सुस्मिता बहिनीको लागि तपाईँले चाँडोभन्दा चाँडै फैसला लिइदिनुहोस् है, एमएलए खटिदिनुहोस्, पञ्चायत खटिदिनुहोस्, सरकार लागेर के कसो गर्नुपर्ने हुनु त तपाईँले गर्दै होला त्यो यो है। अब सुस्मिता बहिनीको चाहिँ तपाईँले चाँडोभन्दा चाँडै गरिदिनुहोस्, 10 औँला जोडेर म बिन्ती टक्राउन चाहन्छु। र विशेष गरेर आज सोसियल मिडियामा धेरै हुनु त म त केही उहाँहरूको उत्तर दिनुको लागि पनि केही मलाई उयो पनि जरुरी पनि छैन। आज हामीले के गर्दैछ र के गरेको छैन भनेर मैले अस्ति पनि भनेको छु, यहाँको धरतीमा हाम्रो मूल्याङ्कन नहोस्, यहाँको मानव जातिले हाम्रो मूल्याङ्कन नगरोस्, हामीलाई मतलब पनि छैन, तर ईश्वर भगवान्ले चाहिँ देखिरहेको छ। र विशेष गरेर आज सोसियल साइटतिर हेर्छु म, लातेन शेर्पा मरे के हो भनेर पनि लेखिरहेको हुन्छ, लातेन शेर्पा किन बोल्दैन हौ भनेर पनि। हे भगवान्, ईश्वर प्रभु, सबैको हातमा एन्ड्रोइड फोन छ, सबैले लेख्नु सक्छ, त्यो मलाई तपाईँले किन बोलेन भन्ने समय बर्बाद पार्नुभन्दा यसरी नै तपाईँहरू पनि निक्लेर सही मुद्दाहरू लिएर अगाडि आउनुहोस्, सही कुराहरू लिएर उठाउनुहोस्। र भोलिको दिनमा म पनि मान्छे हो, म पनि मानव जाति हो, म पनि तपाईँहरू जस्तै मासुले बनिएको मान्छे हो, मेरो भित्र पनि तपाईँहरूको जस्तै रगत बगिन्छ, मेरो भित्र पनि तपाईँहरूको जस्तै हृदय छ। यो संसारमा भोलिको दिन म रहेन भने मेरो च्यानमा गएर पनि तपाईँहरू के लातेन शेर्पा किन बोलेन भन्नुहुन्छ? कति यो मन दुख्दो कुरा लु भन्नुहोस् त, बहुत के हृदयमा चोट लागेर आउँछ। म पनि मान्छे हो, म कुनै फलामले बनिएको होइन, कुनै म मेसिनहरूले बनेको छुइनँ, तपाईँहरू जस्तै म पनि खुन छ मेरो भित्र पनि, हृदय छ, म पनि मासुले बनिएको मान्छे हो। र मैले अस्तिदेखि भन्दैछु, अब कति अब मनदुख्दो कुराहरू लेख्छ भने लातेन शेर्पा मरे क्या हो भनेर, लातेन शेर्पा शोषक नम्बर हो भनेर। हामीले कसैलाई पनि शोषण गरेको छैन र शोषकको अर्थ के हो त्यो पनि बुझ्नु अति नै जरुरी छ। र विशेष गरेर मैले अघि पनि भने, तपाईँहरू आफै पनि सिक्नुपर्छ। अब तपाईँले त्यो त्यस्तो राम्रो लेख्नु सक्नुहुन्छ, त्यस्तो राम्रो बोल्नु सक्नुहुन्छ भने तपाईँले खुल्ला आएर बोल्नुहोस्, तर सही मुद्दाहरू लिएर आउनुहोस्, जल कल्याणको निम्ति बोल्नुहोस्, सिक्किमको हितको निम्ति बोल्नुहोस्, तर जातको कुरा नगर्नुहोस्, धर्मको कुरा नगर्नुहोस्, जात जातलाई छुटाउने कुराहरू नगर्नुहोस्, बुझ्नु समाजलाई अगाडि बढाउने कुरा गरेर खुल्ला यसो आएर बोल्नुहोस्। तर मैले अघि पनि भने म पनि मान्छे हो। के तपाईँहरू कतिजना आज मलाई मर्यो क्या हो भनेर लेख्नुहुने साथीभाइहरू, किन बोलेन हौ भनेर सोध्नुहुने साथीभाइहरू, प्रिय मित्रहरू, मलाई माया गर्नुहुनेहरू, भोलि के यो संसारमा म नरहँदा तपाईँहरू मेरो च्यानमा गएर पनि तँ किन बोलेनस् हौ भनेर सोध्नुहुने, यो चाहिँ तपाईँहरूलाई बहुत मनन चिन्तन गर्नुपर्ने कुरा हो। म पनि मान्छे है, मान्छे हो म पनि। र त्यस कारणले गर्दा यो भिडियो म अब राख्नु गइरहेको छु। विशेष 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 गरेर म सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयज्यूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु र विशेष गरेर हाम्रो सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री महोदयज्यूको पोलिटिकल एडभाइजर भनौँ या पोलिटिकल सेक्रेटरी भनौँ, तपाईँ पनि धेरै अनुभाविक हुनुहुन्छ। र मैले अघि पनि भने, तपाईँले कानुन बनाउनु भयो, सिक्किमको हितको निम्ति बनाउनु भयो, जल कल्याणको हितको निम्ति बनाउनु भयो, यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर कानुनले मान्छे बनाएको होइन, मान्छेले कानुन बनाएको, मानव जातिले कानुन बनायो, तर त्यो कानुन जनहितको निम्ति, जल कल्याणको निम्ति, तर त्यो कहाँ जन मर्दैछ भने, जनलाई हानि पुर्याउँदैछ त्यही कानुनले भने त्यसलाई संशोधन गर्ने, त्यसलाई मिलाई तुलाई गर्ने काम पनि तपाईँहरूको हो। तपाईँहरू जग्गामा हुनुहुन्छ र यसलाई कृपया गरेर तपाईँले विरोध नसोचिदिने, यसले विरोध गर्यो भनेर पनि तपाईँले नसोचिदिने, किन सल्लाह अनि सुझाव मात्र हो। आज यो हिजो अस्ति नै यो सुल्झिहाल्ने कुरा हो, सानो कुरा हो, तर यो सानो कुरा आज धेरैले यसलाई जातको नजरियाले हेर्दैछ, जो जातको कुराहरू लाउँदैछ, यसमा धेरै राजनीतिकहरू भइरहेको छ। तर यो कुराहरू नहोस्, किनभने तपाईँले कृपया गरेर 10 औँला जोडेर बिन्ती टक्राउन चाहन्छु है, आज होस् या भोलि होस्, तपाईँले यो कानुनलाई संशोधन गरेर कृपया गरेर हाम्रो सुस्मिता बहिनीलाई तपाईँले चाँडोभन्दा चाँडै सिक्किम लिएर एउटा राम्रो जग्गामा क्वारेन्टाइन गर्नुहोस्। र विशेष गरेर अब यो जुन चाहिँ अब सिक्किममा दिनुङ दिनुङ केसहरू बढेर जाँदैछ, अब सुन्नुमा आएको कतिको सत्य हो कति तकको तथ्य हो म जान्दिनँ, तर दुईजना जुन चाहिँ केस चाहिँ टेस्टमा पठाएको थियो अरे, टेस्टमा पठाएर होम क्वारेन्टाइनमा पठाएको थियो अरे, तर पोजिटिभ हिजो भेटायो भन्दैछ। यो चाहिँ अलिकति यस्तो चाहिँ गर्नु नहुने थियो। जो मान्छेको तपाईँले है, मैले त्यो ती हुनेको पनि म विरोध गरेको छैन, उहाँहरूको पनि स्वास्थ्यको लाभको सिक्किमको देवी देउराली चर्च मस्जिद गुरुद्वार माङहिमको अगाडि म प्रार्थना गर्न चाहन्छु उहाँहरूको स्वास्थ्य चाँडोभन्दा चाँडो लाभ होस्। तर अबदेखि उता, यानि कि आजदेखि उता, भोलिदेखि उता सिक्किममा जुन चाहिँ हाम्रो तलबाट आउने छोराछोरी आमा बाउ दाजुभाइलाई 14 दिन 15 दिनमा यो राखेर घर पठाउनु चाहिँ मलाई अलिकति खतरा जस्तो लाग्यो। हुन त मैले उहाँहरूलाई पनि एउटा प्यानिक बनाउनु खोजेको होइन, तर प्रपरली उहाँहरूको टेस्टिङ भएर टेस्टमा रिजल्ट सही आयो भने, एकदम राम्रो आयो भने मात्रै गाउँ पठाउने तपाईँलाई म सल्लाह अनि सुझाउ दिन चाहन्छु, स्वास्थ्य विभागलाई पनि, सरकारलाई पनि। किनभने यो हिजो दुईटा केसको जुन चाहिँ है अब टेस्ट पठाउनु भएको थियो अरे, सिम्टम पठाउनु भएको थियो अरे, तर सिम्टमको रिजल्ट नआइकन घर पठाएको थियो, होम क्वारेन्टाइनमा पठाएको थियो भन्थ्यो। यो चाहिँ गल्ती हो नि त। यस्ता सानो सानो गल्तीले गर्दा तपाईँ हामीले ठुलो ठुलो एउटा भयानक हामीले त्यसको सामना गर्नुपर्छ जस्तो लाग्छ। र त्यस कारणले गर्दा जति पनि तपाईँहरू तलबाट आउनुहुने महानुभावहरू हुनुहुन्छ, तलबाट आउनुहुने हाम्रो युवा साथीहरू हुनुहुन्छ, युवा चेलीहरू हुनुहुन्छ, आमा बाउहरू हुनुहुन्छ, सिनियर साथीभाइहरू हुनुहुन्छ, तपाईँले आफ्नो परिवारको हितको निम्ति, सिक्किमको हितको निम्ति, सबैको हितको निम्ति तपाईँ आफै पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, कोअपरेट गरेर, तर आत्मा एकदमै सानो नपारिदिने विचार। किन यो अहिलेको सिचुएसनमा तपाईँ हामी टेन्सन गऱ्यो, यसो गऱ्यौँ, त्यसै त हाम्रो एनर्जी लस्ट हुन्छ, एकदम केही हुँदैन भनेर जोसमा हुनु पर्यो। र कृपया गरेर सरकारले, डिपार्टमेन्टले, स्वास्थ्य विभागले जति पनि अब हाम्रो तलबाट आउने है अहिले हो राखिरहेको छ है, जग्गा जग्गा ठाउँ ठाउँमा गर्नुहुँदैछ तपाईँले, बहुत यसमा म धन्यवाद दिन चाहन्छु। तर अब प्रोपरली टेस्ट भएर सही रिजल्ट आएर पनि होम क्वारेन्टाइन पनि उहाँहरूलाई राख्नुपर्छ। तर अब यो हिजोको अब यो कुरामा अब कतिको सत्य हो कतिको तथ्य हो म जान्दिनँ, किन आज भोलि त सिक्किममा धेरै सोसियल मिडियाहरू छ, कुन सही हो कुन गलत हो यो छुटाउनु पनि साह्रो भइसकेको छ। र त्यस कारणले गर्दाखेरि है अब चाहिँ सिम्टमहरू चाहिँ एकदम सही आएपछि मात्रै तपाईँले गाउँ फिर्ता गर्ने। मैले अस्ति भने सरकारले जति आएको बजेटहरू, जति तपाईँहरूको धनराशिहरू यो कोभिडमा खर्च गर्नुहोस्, क्वारेन्टाइन राखेको सेन्टरमा खर्च गर्नुहोस्, उहाँलाई खानु पिलाउनु, उहाँहरूको स्वास्थ्यको लागि खर्च गर्नुहोस्। यसमा कसले लु विरोध गर्दो रहेछ ल हामी पनि हेर्छौँ।
हुनु त अरू अरू विभिन्न रोड बनाउनु भयो, बिल्डिङ कन्स्ट्रक्सन हरेक उयोमा यो पैसाहरू लाउनुपर्छ, गर्नुपर्छ, तर कृपया गरेर तपाईँले सबैभन्दा पहिला चाहिँ योपट्टि ध्यान दिनुपर्छ। भोलिको दिनमा हाम्रो सिक्किम एकदम सुरक्षा, सिक्किममा तपाईँ हामी बाँचिरह्यौँ, हामी आफै पनि बाँचौँ, अरूलाई पनि बचाउँ, सबै बाँच्यो भने त रोड, सडक, इन्डस्ट्री, ठुल्ठुलो फ्याक्ट्रीहरू त त्यो बनिँदै जाने कुरा हो नि। तर सबैभन्दा पहिला मैले अस्ति पनि भनेको छु तपाईँलाई, जति भएको बजेटहरू चाहिँ जहाँ जहाँ हाम्रो तलबाट आएर बसेको भाइ बहिनीहरू छ, आमा बाउहरू छ, यो 14 दिन 28 दिनको प्रक्रिया पुरा गरेर घर पठाउनेमा छ, भन्दा उहाँहरूलाई अझै बेसी राखौँ। प्रपरली उहाँहरूको टेस्टिङको रिपोर्ट जबसम्म सही आउँदैन तबसम्म उहाँहरूलाई त्यहीँ राखौँ, राम्रो फेसिलिटीमा राखौँ, राम्रो खानुपिनु उहाँहरूलाई दिउँ भन्ने चाहिँ म तपाईँलाई एउटा सुझाव अनि सल्लाह दिन चाहन्छु। र यो गर्दा पनि त्यस्तै कतिजना अब त्यस्तै के के रोटी सेक्छ भने यसमा त भन्नु केही छैन, तर मेरो सुझाव अनि सल्लाह चाहिँ तपाईँहरूले 1 महिना राख्नुहोस्, 1.5 महिना राख्नुहोस्, चाहे 2 महिना राख्नुहोस्, तर प्रपरली उहाँहरूको स्वास्थ्यको चाहिँ सही रिजल्ट आउनु पर्यो, सही सर्टिफिकेट हेल्थ स्वास्थ्य विभागको सही उहाँहरूको बुझ्दा विभिन्न रोगहरूको अरू अरू रोगहरू पनि उहाँहरूको जिउमा छ भने त्यो पनि ट्रिटमेन्ट गराइदिउँ हामीले त्यहीँ बस्दा बस्दाखेरि। तर यो 14 दिन राखेर, 7 दिन राखेर, 28 दिन राखेर गाउँ, अब यो हिजोको यो एउटा दुईवटा कुरा हेर्नुहोस् त, अब कति दुःख लाग्दो कुरा छ। अब यो टेस्टिङमा पठाएको थियो अरे, अब घर होम क्वारेन्टाइनमा पठायो, फर्किँदा फेरि त्यस्तो भयो। यो चाहिँ अलिकति अब सानो सानो गल्ती हुन्छ, भगवान्को पनि गल्ती हुन्छ, तर आजदेखि उता, भोलिदेखि उता, पर्सिदेखि उता चाहिँ त्यस्तो नहोस् भनेर म तपाईँलाई एउटा सुझाव अनि सल्लाह मात्र दिन चाहेको। र विशेष गरेर मैले अघि पनि भने, सोसियल मिडियामा, सोसियल साइटमा लातेन शेर्पा किन बोलेन, लातेन शेर्पा मरे क्या हो भनेर तपाईँले लेख्नुभन्दा चाहिँ तपाईँले, मैले भन्दैछु, जनहितको निम्ति, सिक्किम हितको निम्ति तपाईँहरू खुल्ला आएर बोल्नुहोस्। भोलिको दिनमा कतै मैले अघि पनि भने, म पनि मान्छे हो नि त बाबा, म पनि मान्छे, तपाईँहरू जस्तै मासुले बन्नेको, मेरो भित्र पनि कुनै अर्को केही जन्तु कुद्दैन नि त, त्यही तपाईँहरूकै भित्र भएको रक्त कुद्छ, खुन कुद्छ, तपाईँहरूको जस्तो हृदय छ। तर मेरो च्यानमा गएर भोलि म संसारमा बाइचान्स नहुँदा, यही चाहिँ मलाई दुःख लाग्छ, नहुँदा चाहिँ मेरो च्यानमा गएर पनि किन बोलेनस् नै भन्नुहुने तपाईँहरूले भन्नुहोस् त। तर आफू अरूको लागि त तपाईँहरू डिफेन्ड गर्नु सक्दैन, आफ्नो डिफेन्स आफै गर्नु सिक्नुपर्छ भन्ने चाहिँ मेरो तपाईँलाई सुझाव अनि सल्लाह हो। तर सही आइडीमा आएर सही कुराहरू लिएर, तर कुरा सही लिएर आउनुहोस्। जातलाई टुटाउने कुराहरू, धर्मलाई टुटाउने कुराहरू, जातिवादी कुराहरू, समाजलाई बिगार्ने कुराहरू नल्याउनु। सही सही मुद्दाहरू, सही सही सल्लाहहरू लिएर तपाईँहरू आउनुहोस्। कसले के गर्छ लु भन्नुहोस् त। कसैसँग नडराउनुहोस्, केवल भगवान्सँग डराउनुहोस्, ईश्वरसँग डराउनुहोस्। तर मलाई चाहिँ दुःख लागेर आउँछ, आज हामी अर्कोतिर खटिरहेको छ नि त। इच वान हेल्प वान। कतिजना अब हाम्रो आज ट्रिटमेन्ट, उहाँको स्वास्थ्य ठिक हुन्छ, तर आर्थिक अवस्थाको कमजोरले गर्दाखेरि उहाँले त्यहाँ हामी सहयोग गर्दैछौँ। हिजो हामी उत्तरे गयो हाम्रो अशोक सुब्बाज्यूको घरमा, त्यहाँ हामीले दिल्ली, यस्तो महामारीमा दिल्ली, अब उहाँले दबाई मगाउनु पनि सक्दैन, हामीले दिल्लीबाट दबाई मगायो, तर 30,000को दबाईमा स्पोन्सर चाहिँ हाम्रो पाक्योङ निवासी रिन्जिङ दोर्जी भोटिया आज युएसएमा हुनुहुन्छ। युएसए आज भारत देशको कति टाढो, लाखौँ टाढो, सिक्किमदेखि लाखौँ कोस टाढो बसेर आज सिक्किमको गरिब आमा बाउ दाजुभाइको लागि सोच्दै त्यहाँ युएसएमा उहाँ मजदुर गर्नुहुन्छ। युएसएबाट उहाँलाई स्पोन्सर गर्नु, त्यो मानवतावादी हो, त्यो धर्मवादी हो, प्र्याक्टिकल धर्म। म धन्यवाद दिन चाहन्छु हाम्रो रिन्जिङज्यू आज युएसएमा हुनुहुन्छ। त्यस्तै प्रकारले अब हाम्रो हिजो अस्तिको दिन पनि हामीले क्यान्सर पेसेन्ट आज घरमा केमो गरेर 8वटा केमो भयो उहाँको सोकेथाङबाट, उहाँ आज घर ल्याइ पुऱ्याउँदैछ। र अस्तिको दिन जुन चाहिँ पर्यावरण, जुन चाहिँ हाम्रो है इन्भाइरोमेन्ट डेको दिन, हाम्रो गान्तोक क्षेत्र विधायक, अब मलाई अब जुन चाहिँ मैले हाम्रो इच वान हेल्प वानको ग्रुपमा पनि मैले वाट्सएप गरेँ, तर सबै टाढो टाढो रहेछ, गान्तोक सोकेथाङको छेउमा थिएन। मैले हाम्रो गान्तोक एमएलएज्यू, अब किनभने उहाँ नै अलिक हल्का हुनुहुन्छ, फोन पनि उठाइहाल्छ, म एमएलए हुँ भनेर ढाक पनि पिट्दैन, म एकदम जितिसकेको मान्छे, ढाक पनि एकदम डाउन टु अर्थ। फोन उठायो र सोकेथाङमा रिन्चेनपोङ कन्स्टिट्युएन्सीको एकजना बिमारी हुनुहुन्छ, त्यो जुन चाहिँ हामीले पठाएको बिमारी, उहाँलाई 2 युनिट खुन चाहिएको रहेछ भन्दाखेरि उहाँले 2जना भाइहरू लगेर चाहिँ त्यहाँ खुन दिनुभयो। यो उद्धारको काम चाहिँ। र आज हामी है इच वान हेल्प वानको हामी एउटा टी सर्ट उद्घाटन गर्दैछौँ। हामी शिरबदममा हामीले लगभग 50वटा टी सर्ट हामीले प्रिन्ट गरेको छौँ। र यो किन गर्नु पर्यो भन्दाखेरि जब हामीले त्यो लुगा लाउँछ, इच वान हेल्प वान, एउटा मान्छेमा आत्मा र हृदयबाट जागरुक हुनु पर्यो सेवा गर्नुको लागि। अब जसले जे भन्दै गर्छ, मेरो त त्यही, अब जसले जे भन्दै गर्छ भनिरहोस्, मलाई खालि चिन्ता छ, मैले अब यो जिन्दगी नै दिएको, जहाँ पनि हाम्रो कतिजना दुख बिमारीहरू भएको छ है, उहाँहरू एउटा उपचार गर्नु सकेको छैन भने बरु हामी त एउटा माध्यम हो र उहाँहरूको लागि हामी सहयोग गर्छौँ। अब मलाई नाम्ची फाले डाँडाबाट पनि त्यहाँ क्यान्सर पेसेन्ट हुनुहुँदो रहेछ, मणिपालहरूबाट पनि धेरै कुराहरू आएको छ। हामी जति सक्दो यथाशक्ति हामी सहयोग गर्ने गर्छौँ साथीभाइलाई भने, त्यो चाहिँ प्र्याक्टिकल धर्म हो। र एकजना हामीले सिङतामको हुनुहुन्थ्यो, हाम्रै सुमन भाइको दाजु हुनुहुन्थ्यो, उहाँलाई मणिपालमा एडमिट भएको थियो, हामीसँग कुरा मात्रै आउँदै थियो, तर उहाँलाई हामीले बचाउनु सकेन, तपाईँ हाम्रो बिच उहाँ रहेन। र म ईश्वरलाई म प्रार्थना गर्न चाहन्छु उहाँको आत्माले शान्ति पाओस्, दुःख लागेर आउँछ यस्तो। र त्यस कारणले गर्दा है अब अन्तमा चाहिँ कृपया गरेर हाम्रो सुस्मिता बहिनीज्यूको जुन चाहिँ अहिले यो कुराहरू चलिरहेको छ, यसमा चाँडोभन्दा चाँडै वार्ड पञ्चायत पनि लागिदिने, क्षेत्र विधायक हाम्रो सोनामज्यू पनि लागिदिने र विशेष गरेर सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। र म फेरि एकपल्ट भन्न चाहन्छु, तपाईँको कानुनले मान्छे बनाएको होइन, मान्छेले कानुन बनाएको। र त्यो कानुन तपाईँले जुन चाहिँ अहिले सिक्किममा लागेको छ सही कुरा हो, केही न केही डकुमेन्ट्स हुनुपर्छ भन्ने कुरा, तर उहाँहरूको खालि भोटर कार्ड मात्रै छैन रहेछ, एज अ आधार कार्ड रहेछ, तपाईँको सबै प्यान कार्डहरू सबै बनाएको रहेछ यहीँबाट। तर अब अघि पनि भने त्यही कानुन चाहिँ तपाईँको जनहितको लागि बनाइन्छ, सिक्किमको हितको निम्ति बनाइन्छ, देशको हितको निम्ति। तर त्यही कानुनले जनहितलाई अलिकति हानि पुर्याउँदैछ भने जनहितलाई के हुँदैछ त्यसलाई संशोधन पनि गर्नु सकिन्छ। र कृपया गरेर तपाईँले के कसो गरेर कुन प्रकारले हुन्छ तपाईँले हाम्रो सुस्मिता बहिनीज्यूलाई चाँडोभन्दा चाँडै आफ्नो रुमतेकमा, आफ्नो निवासमा, तपाईँले अब निवासमा त डाइरेक्ट लानु सक्दैन है, तपाईँले कहाँ उहाँहरूलाई पनि फुलफुल्ली एक महिना प्रोपरली गभर्मेन्टको है WHO को गाइडलाइन्सको अनुसार तपाईँले उहाँहरूलाई पनि फुल ट्रिटमेन्टमा राखिदिनुहोस् भनेर म तपाईँलाई बिन्ती टक्राउन चाहन्छु। र विशेष गरेर जुन चाहिँ अबदेखि उता चाहिँ हाम्रो जति पनि तलबाट आउनुहुने महानुभावहरू दाजुभाइ चाहिँ तपाईँले पनि अझै कोअपरेट गरिरहनु भएको छ, अझै तपाईँले कोअपरेट गरिदिनुहोस्। अब विशेष गरेर म अस्ति पनि दरमदेन कन्स्टिट्युएन्सीको म एउटा उदाहरण दिन चाहन्छु। त्यहाँ धेरै 14 दिन गेजिङमा बसेर 14 दिन घरमा पनि, तर अलग्गै उहाँहरू एकदम सेफ्टी बसे। तर अबदेखि चाहिँ हामीले 14 दिनमै उहाँहरूलाई घरमा पठाउनु भन्दा चाहिँ बरुन्दा उहाँहरूको सही ट्रिटमेन्ट टोटलको टेस्टिङ रिपोर्ट सही आएपछि बरुन्दा म सरकारलाई यही सल्लाह अनि सुझाव दिन चाहन्छु, अरू त हामी केही दिनु सक्दिनँ है। र हुनु त म त सानो मान्छे, ठुलो बोलेको जस्तो लाग्दो होला तपाईँलाई। कृपया गरेर जति भएको तपाईँहरूको बजेट खर्च तपाईँले यतै लाउनुहोस्, जसले जे भन्दै गरोस् उहाँलाई राम्रो फेसिलिटीमा राखौँ, राम्रो ट्रिटमेन्ट गरौँ, राम्रो राम्रो खानपानहरू दिउँ। हुनु त तपाईँले दिइराखेको छ, तर अझै तपाईँहरूको जति भएको बजेट त्यही लगाउनुहोस्, त्यो हेरौँ न को निस्किँदो रहेछ फेरि विरोध गर्ने। र त्यस कारणले गर्दा तपाईँलाई यो सुझाव अनि सल्लाह मात्र हो। र यति भन्दै सम्पूर्ण सिक्किमे आमाबाउ दाजुभाइको अघिदेखि बिदा लिन चाहन्छु। र विशेष गरेर आज विभिन्न सोसियल मिडियातिर मलाई पनि वार हुन्छ, तर त्यो सोसियल मिडियामा मलाई किन वार गर्छ भने चाहिँ उहाँहरूको यस्तो टुटिएको छ नि त, दोकान बन्द भएको छ, दोकान बन्द भएको कारणले गर्दा मलाई देख्नु चाहँदैन, मलाई देख्नु पनि पर्दैन, मलाई मन पनि पराउनु पर्दैन, म केवल कर्म गर्दै जाने, कर्म गर्दै जाने। यहाँ मूल्याङ्कन नहोस्, तर उपरवालाको उयोमा चाहिँ मूल्याङ्कन हुन्छ। र विशेष गरेर जति पनि हाम्रो युवा साथीभाइहरू तपाईँहरू बोल्नु हुँदैछ, बोल्नुहोस् सही हो, म त खुसी छु। तर कतिजना आज फेक आइडी बनाएर विभिन्न कुराहरू गर्नुभन्दा चाहिँ तपाईँहरू त्यति राम्रो यसरी लाइभ आएर बोल्नुहोस् भनेर तपाईँलाई पनि मेरो सुझाव सल्लाहहरू दिन चाहन्छु। र यति भन्दै सम्पूर्ण सिक्किमे आमा बाउको अघि बिदा हुन त दुई खेप बिदा मागिसकेँ, तर कृपया गरेर तपाईँहरू एकदम प्यानिक नभइदिने, एकदम नडराउने, सुर्ता नमान्ने, तर आफू आफूमा अब मैले भने सिक्किममा कोरोना पोजिटिभ भयो त के भयो, सिक्किममा कोरोना पोजिटिभ भयो त के भयो, तर तपाईँ हामीमा पोजिटिभ हुनु पर्यो नि त, तपाईँ हामीमा राम्रो सोच विचार हुनु पर्यो नि त। र यो पोजिटिभसँग लड्ने एउटै मात्र ठुलो शक्ति र यन्त्र हो, त्यो चाहिँ पोजिटिभ विचार, पोजिटिभ सोचाइ हुनु पर्यो।
यो चाहिँ सुझाव अनि सल्लाह। र विशेष गरेर बजारतिर हिँड्दाखेरि, ठाउँ ठाउँमा हिँड्दाखेरि एकदमै अलिकति तपाईँहरूले पनि अब कामै छैन भने तपाईँहरू पनि एकदमै घरमै बस्दिने, सुरक्षित बस्दिने। र जब हामी बाहिर घुमेर आउँछौँ, घरमा डाइरेक्ट रुममा नपस्ने, फ्यामिलीलाई पनि डाइरेक्ट लाएको लुगा पनि तपाईँले तातो पानी तताउनु लाउनुहोस्, घरमा बाथरुममा पुऱ्याउनु लाउनुहोस्, मजाले नुहाएर है। आज जुन चाहिँ यो तितेपातीहरू, म त बेस प्रायः तितेपातीहरू युज गर्छु, तितेपातीहरू मजाले मारेर जिउहरूमा लाउनुहोस्, त्यो नै धुन दामी सेनिटाइजर हो। त्यसोहरू गर्नुहोस् है। यो सुझाव अनि सल्लाह, तर नअत्तिदिने, आफ्नोमा आत्मविश्वास हुनुपर्छ। जब हामी आत्मविश्वास हुन्छ, कुनै पनि रोग कष्ट अनि कुनै पनि शक्तिले रोक्नु सक्दैन। र त्यस कारणले गर्दा सबैभन्दा ठुलो चाहिँ आत्मशक्ति र आत्मविश्वास हो। र अन्तमा सम्पूर्ण सिक्किमे आमा बाउ, दाजुभाइ, दिदीबहिनीको अघिदेखि बिदा लिन चाहन्छु। कति यो सुझाव अनि सल्लाहमा गलत भनेछु भने, कति मैले गल्ती कुरा गरेको छु भने तपाईँलाई क्षमा माग्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा। धन्यवाद।